दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। यहाँ गजब, यहाँ गजब चिन्छ।
मलाई चिन्नुहुन्छ दाइ? कसरी चिन्नुहुन्छ?
म तँलाई चिन्ने मेरो चाहिँ नि तपाईँ नै भनौँ न,
तपाईँ भन्नु न मलाई। I love it, natural नै जाउँ न।
तँलाई चिन्ने मेरो चाहिँ नि तिन चारवटा बाटो छ।
हजुर,
एउटा त बडो चाहिँ ट्यालेन्टेड यङ म्यान थिइस्, राम्रो लेख्थिस्। अब अहिले पछिल्लो समय कस्तो लेख्छस् मलाई थाहा छैन, तँ लेख्छु त भन्छस्, मैले तँलाई राम्रोसित जज गर्नु पाएको छैन। तसर्थ दोस्रो चिनाइ चाहिँ तेरो चाहिँ सिजोफ्रेनिक अवस्थाको थियो होला। तेस्रो चिनाइ अहिलेको हो, रिकभरीको प्रोसेसमा अझै पुगिसकेको छु। अब व्यक्तिगत रूपमा म तँलाई भाइ भनेर चिन्छु, त्यति हो। अरू चिन्नु प्रश्न छ त त्यो बाहेक
पर्दैन होला सायद। धन्यवाद दाइ। दाइसँग मैले यो अलि अगाडि पनि अन्तर्वार्ता लिएको थिएँ होइन, त्यसलाई मैले अब प्रविधि कारणले त्यसलाई एक्सपोज गर्न सकिरहेको छैन अहिलेसम्म। म जोडेर अलिकति अगाडि जान्छु। नेपालको राजनीतिलाई समीक्षा गर्दा कहाँबाट सुरु गर्नुपर्छ होला?
नेपालको राजनीतिको समीक्षा चाहिँ त्यति बेला मात्रै गर्न सकिन्छ जब हामी नेपालको राजनीति भनेको चाहिँ कम्पोनेन्टहरू हुन्छ नि, त्यसलाई हामी अध्ययन गर्छौँ। जस्तो हाम्रो राजनीति भनेको परम्परागत हिसाबको राजनीति हो, यसमा अलिकति मोडर्निजम लिएर आउन खोजेको बीपी कोइरालाले हो। तर के भनेदेखि यो पनि उहाँको एक्लो मात्रै प्रयास हो, यो राजनीतिक एकता कहिले पनि भएन। यो 2007 सालको क्रान्तिले राणा तन्त्रलाई विस्थापित गर्यो, तर कुलीन तन्त्रलाई विस्थापित गरेन। अहिले गणतन्त्र आइसक्यो देशमा, तैपनि माथि हेर्ने बानी छुटेको छैन, माथि हेर्ने। गणतन्त्रको माथि त के हुन्छ, केही पनि होइन।
अल्टिमेट नै त्यही हो।
पहिले राजाले हेर्ने होइन। अब त्यो के भने हाम्रो यो खाल्डो छ नि काठमाडौँ पछि एउटा बेइमान खाल्डो छ। यहाँ चाहिँ नि सबै पावर एलिटहरू सबै यहीँ छन्। अब एक से एक चाहिँ नि अमात्यहरू, बडा काजीहरू, गुर्जुहरू, भारदारहरू, बाहुन क्षेत्रमा चाहिँ बाहुनमा चाहिँ पण्डित पुरोहितहरू, सरदार सुब्बाहरू, यता चाहिँ नि क्षत्रियहरूमा चाहिँ नि मिलिट्रीमा चाहिँ फौजी, सबै त्यही छ। ती मानिसहरूले 7 सालमा डेमोक्रेसीको लागि भनेर छोडेको स्पेसमा पनि आफ्नै मान्छेहरू भराएको। 7 सालमा चाहिँ सचिव हुने मान्छेको नाता गोता इष्ट मित्र कुल कुटुम्ब त्यो जम्मै खोतल्दै जाने हो भनेदेखि देशमा चाहिँ एउटा जन्जाल चाहिँ देखिन्छ, नातै नाताको नाता गोताहरूले गर्दा।
हजुर,
त्यसो त्यसले गर्दा के अब भयो भने चाहिँ नाता भएपछि भयो, मेरिट चाहिएन। जब मेरिट चाहिँदैन, जब नाता मात्रैले चाहिँ सबै काम चल्छ भनेपछि देश चाहिँ नि अशिक्षित भए पनि भयो। अमेरिकन यहाँ कस्तो भयो भने अमेरिकन एम्बेसी के अमेरिका युनिभर्सिटीबाट पढेर आएको आफ्नो छोरोलाई दाम राखेर चाहिँ राजाको दर्शन गर्न ल्याइदिँदाखेरि बाबुहरू गएर त्यसको साङ्केतिक महत्त्व के भने त्यो दाम नराखिकन उसले जागिरै पाउँदैन होइन। अनि उसलाई बेरोजगार हुनुबाट बच्चा जोगाउनलाई त के गर्नुपर्छ भन्दा दाम राख्नु। त्यही प्रक्रिया चाहिँ चलिरहेको छ।
भारत, चीन, अमेरिका या अन्य कोही कसैको अधीनमा छ जस्तो लाग्न थाल्यो हामीलाई अब।
यो देशलाई कसैले आफ्नो अधीनमा राख्नै सक्दैन।
हजुर
किनभने यो बडो अचम्म लाग्दो देश छ। यसलाई चाहिँ नि अब तपाईँको त्यो फ्लर्ट गर्न धेरै सक्छ क्या यो देशले। फ्लर्ट गर्न थाहा छ नि,
हजुर, फ्लर्ट गर्न सक्छ।
फ्लर्ट गर्न सक्छ क्या विभिन्न मुलुकहरूसित।
हजुर, बरु यसले सिध्याइन सक्छ।
यसले स्वतन्त्र अस्तित्व छ यसको भन्छौँ नि हामी, स्वतन्त्र अस्तित्व छ, यो कसैको अधीनमा पनि छैन।
हजुर हजुर। तर आज हेर्दा त यहाँनिर एउटा विदेशी जासुस यसै घुमिरहेको हुन्छ कि बाइक लिएर यत्तिकै, केजीबीको सिआइएको यत्तिकै के।
यहाँ
अब
विदेशी जासुसको केही मतलबै छैन, चाहिँदै छैन,
जस्तो पाकिस्तानमा इन्डियामा घुम्यो भन्दा त्यसको पछाडि
के अर्थै छैन। हामी कहाँ लडाइँ छैन, झगडा छैन, युद्ध छैन, केही छैन।
अस्ति भइसक्यो हाम्रो युद्ध गरेर आएका हामी त होइन, मतलब देख्यौँ हामीले, भोग्यौँ।
होइन, त्यो युद्ध भने त त्यो एउटा आन्तरिक चाहिँ झगडा थियो होइन,
हजुर हजुर हजुर, त्यो अझै मिलेको छैन होला दाइ, त्यो अझै मिलेको छैन होला, गाह्रो छ।
राजनीतिक विभेदको झगडा हो। त्यो मिल्न त्यो गाह्रो छ, त्यो
मिलिरहेको छैन नि त, सोल्भ भएको छैन, राजनीति सेफ ल्यान्ड छैन।
त्यो के छ भने राजनीतिमा चाहिँ नि जुन नारा उनीहरूले दिएका थिए, रूपान्तरणको नारा, राज्यको रूपान्तरण गर्ने भनेर, ट्रान्सफर्मेसन अफ स्टेट, त्यो भएन के।
हजुर हजुर, भएन। It's a failed mission यो।
अब सबै उही छन्, राजा छैन, राष्ट्रपति छ, राष्ट्रपतिको व्यवहार त्यस्तै छ होइन।
हजुर, त्यस्तै छ। हजुर,
मन्त्रीहरू छन्, प्रधानमन्त्री छन्, यिनीहरूको स्वभाव पञ्चायतको मन्त्रीभन्दा 5 पैसा पनि फरक छैन, त्यसले हेरिराखेको छ।
मेयरहरूको पञ्चायतको प्रधान पञ्चभन्दा कम छैन।
कर्मचारीहरू छैन, कर्मचारीहरूलाई हेर, निजामतीलाई हेर, फौजीलाई हेर, होइन, ती सबै उस्तै छन्।
हजुर
त ट्रान्सफर्मेसन गर्नुपर्ने भनेको के भनेदेखि यस चिर्नुपर्छ क्या सबै, र चाहिँ नि एक लट मान्छेहरूलाई फ्याँक्नुपर्छ, स्म्यास गर्नुपर्छ।
हजुर हजुर हजुर। भन्नु मैले मेरो मूल प्रश्नमा आउँछु, जस्तो के त र CIA केजीबीहरूले यहाँ नेपालमा प्रेसर दिएर गभर्मेन्ट क्रिएट गर्छन् भन्ने कुरा चाहिँ फेक हो त?
यो चाहिँ नि हाम्रा चाहिँ नेताहरूको दिमागको मौलिक परिकल्पना हो। यहाँ केही बुद्धिजीवीहरू छन्, केही नेताहरू छन् जसको दिमागमा भारत, अमेरिका, चीन, रुस बाहेक अरू केही पनि बस्या हुँदैन, सबै इल्युजन।
इलुजन हो सबै। यहाँ लैनचौरको एम्बेसीबाट दाना खाने कुराहरू।
किनभने एउटा कुरो म भन्छु लीला,
हजुर दाइ,
इन्डियालाई वास्तवमा चाहिँ हस्तक्षेप गर्नु परेको छ भनेदेखि हस्तक्षेपको स्वरूप अलिकति अर्कै हुन्छ।
हजुर,
चाइनालाई अथवा अमेरिकालाई यहाँ हस्तक्षेप गर्नु पर्यो भने त्यो गर्नै पर्छ,
कराकुरु खाइदिन सक्छ एक एक गाँसमा।
कराकुरु खाइदिन सक्छ।
जस्तो एउटा भन्छु दाइ, अब अघि हामीले अलिकति खुफियाकै कुरा गऱ्यौँ। नेपालको खुफिया विभाग चाहिँ बेसियाला जस्तो छ भन्दा बेसियाला is like a brothel, the intelligence system of Nepal is like a brothel भन्ने केही प्रतिक्रियाहरू पनि पढिएको छ नि विदेशीहरूको, केही डिप्लोमेट्सहरूले त्यस्तो खालको भनेको छ।
मैले त्यो सुने पनि छैन है। नेपालमा इन्टेलिजेन्स एजेन्सी छ भन्ने कुरा पनि मलाई त्यति पत्यार लाग्दैन।
त्यही त यो के हो त? नेपालमा छैन त? छन् त छ,
होइन, छ, अब वैधानिक रूपमा चाहिँ चाहिने छ, अफिसर चाहिन्छ, काम छैन।
तन्खा मात्रै खाने स्पाईहरू छन् त हामी कहाँ, तलब मात्रै खाने स्पाईहरू
खोइ त्यो स्पाइले के कामै गरेको देखिँदैन।
कामै गरेको छैन केही पनि। नेपाल गुप्तचर विभाग भन्ने भ्रष्टाचारको अखडा होला, नेता मन्त्रीका चाहिँ कार्यकर्ता भर्ना गर्ने स्थान भयो होला।
त्यस्तै हो।
जुन देशको खुफिया सिस्टम, इन्टेलिजेन्स सिस्टम स्ट्रङ हुँदैन त्यसलाई अर्को देशले सजिलै आक्रमण गर्न अथवा दबावमा राख्न सक्छ भन्ने कुराहरू के हो त?
हेर्नुहोस्, स्ट्रङ हुने भने इकोनोमिकल्ली स्ट्रङ हुने हो, स्ट्रङ हावा हुने होइन।
हजुर हजुर,
हामी कहाँ के छ त? उत्पादनको अवस्था के छ, कल कारखानाको व्यवस्था के छ? अब हामी एग्रेरियन सोसाइटी हौँ, तर हाम्रो एग्रिकल्चरकै के छ? आज हामी चाहिँ नि बाहिरबाट चाहिँ कुहिया चामल ल्याएर खानु बाध्य छौँ।
ज्यादा चाहिँ यो बिचौलियाहरूले नै नेताका आफ्नै मान्छेहरूकै पल्टामा अघि दाइले नाताबातको कुरा गर्नुभयो नि, नातागोता भित्रै बाँडिएको छ, जनताले पाएका चाहिँ अब कमै होला।
बाँका छैन। जबसम्म तपाईँ एउटा इकोनोमिक पावर हुन सक्नुहुन्न,
हजुर,
तपाईँसँग तपाईँबाट के पाउने होइन, तपाईँको के हुने भन्ने जबसम्म हुँदैन तबसम्म त्यो के अर्थै छैन।
के हुनेवाला छैन त्यसमा। जस्तो चीन आज सक्षम भएको छ किन उसले इकोनोमिक,
के गर्छ चिनले? के गर्छ? चिनले केही पनि गर्दैन। ऊ हल्ला गरेको छ अहिले रेल बनाइदिन्छु, रेल बनाइदिन्छु भनेर।
हजुर
उसले रेल बनायो भने त्यो रेल इन्डिया नजाने भयो भने उसले रेल बनाउँछ कि बनाउँदैन, त्यसको केही ठेगान छैन।
ग्यारेन्टी छैन। उसले त नेपाललाई नेपालको काँधमा चढेर इन्डियालाई टक्कर दिए मात्रै होला उसले।
उसले नेपाल बाटो मात्रै हो नि, उसले त एउटा नेपालबाट चाहिँ नि पटना जानु सजिलो छ, लखनऊ जानु सजिलो छ, त्यो बजारमा उनीहरू छिर्न चाहन्छ होइन।
त्यही त, नेपालको काँधमा चढेर इन्डिया हान्न चाहन्छ त्यो पनि होइन।
होइन, हान्ने होइन, त्यो सहयोग नै हुन्छ नि,
ए त्यो पुरै मैत्रीपूर्ण नै।
मैत्रीपूर्ण नै हुन्छ। तर इन्डियाले बजार दिनु पऱ्यो नि, म दिन्छु तँलाई भन्यो भने हुन्छ, होइन भने हुन्न।
हजुर,
तेरो रेल चाहिँ नि मेरो लखनऊ जङ्सनमा आएर उभिन सक्छ भनेर भन्यो भने उसले इन्ट्रेस्ट हुन्छ।
अच्छा,
अब लुम्बिनी गएर तपाईँ के बटुलेर लिएर आउनुहुन्छ?
हजुर,
त्यस कारणले मलाई के लाग्छ भन्नु भने सबै फियास्कोहरू हुन् कि हामी यस्तो चाहिँ नि बच्चा कुराहरूमा चाहिँ हामी लागिरहेका हुन्छौँ।
फिएस्कोहरू केमा लागौँ दाइ हामी अब अल्मलिरहेछौँ, हामी त कुहिराका काग भयौँ यो देशमा।
हामी कोइला कागरै भएको बेस छ कि
त्यही ठिक छ, चुपचाप आफ्नो सागभात खाएर बस्नु पर्यो। कन्सियस नागरिक भएर अनि राजनीतिलाई अलिअलि टिप्पणी त गर्नुपर्छ नि।
के अर्थै छैन,
मैले चिया पसलहरूमा भने होइन, मैले मिडियाको अफिसहरूमा
त्यो के अर्थै छैन।
भनेपछि यी अखबारहरूले जे जति औँला ठडाइरहेछन्, खबरदारी गरिरहेछन्, यो के त अहिले बेकार हो।
अखबार चलाउनुपर्छ, अब लेख्नुपर्छ, केही न केही, केही न केही हेडलाइन हाल्नुपर्छ। झन्डै झन्डै चाहिँ नि 75,000 1 लाख मान्छेको चाहिँ जीवन कुरो छ, चल्नु पर्यो नि।
ओहो, चल्नु पऱ्यो, ठिक छ। यो भारतसँगको खुल्ला सिमाना नै एक दिन नेपालको लागि ठुलो पश्चाताप हुनेछ भन्ने कुरामा दाइको के कमेन्ट छ?
के पनि छैन।
के डेन्जरस छैन यो खुला सिमाना? यत्रो क्रिमिनलहरू हामी कहाँ इन्फ्लक्स भइरहेछन्।
यो भारतसँग खुला सीमा भएन भने त्यो अहिलेसम्म पनि त्यो ननुहाउने, आफ्नो चाहिँ शरीरको चाहिँ जुम्रा चाहिँ टिपेर मार्न नसक्ने चाहिँ हाम्रा चाहिँ कतिपय त्यस्ता चाहिँ जनताहरू छन् नि,
हजुर हजुर हजुर।
तिनीहरू नेपालको बजारमा तिनीहरूले के पनि किन्न सक्दैन। अन्तत उनीहरूकै बजारमा जाने, इन्डियन बजारमै जाने, त्यहीँ काम गर्ने, त्यहीँ श्रम बेच्ने, अनि त्यहीँबाट किनेर ल्याएर खाने। अनि तिनीहरूले के गर्छ? सीमा बन्द गर्यो भने सरकारले खोल्न सक्छ,
बर्लिनको पर्खाल लगाए जस्तो सिमाना लाउनुपर्छ भन्ने पनि एक थरी नेपालीहरूको आवाज उठिरहेछ।
उहाँहरूले उठाएर लगायो भने जसले बजार लगाएको छ त्यसले लगायो भने तर त्यसको परिणाम चाहिँ नि अनिखेरि के
रोटी बेटीका सम्बन्ध नै छ त हाम्रो, त्यही नै हो त मोदीले भने।
त्यो रोटी बेटीको सम्बन्ध होइन, यहाँ गरिबीको चाहिँ सम्बन्ध हो। रोटी बेटीको के सवाल छैन। रोटी बेटी जग्गामा
उसले बिहार युपी कहिले विकासै गर्दैन, बङ्गाल विकासै गर्दैन, इन्डियाले सारा चाहिँ नि ऊ अर्कैतिर सेन्ट्रलाइज छ। अनि किन भन्दा नेपाललाई
गरिरहेछ। अहिले चाहिँ त्यो बिहार देखेकै छैन। त्यहाँ चाहिँ अहिले चाहिँ चार लेनको सडक बनाइरहेको छ।
म घुमेछु बिहार उडिसा सारा गाउँ गाउँ घुमेछु, यति गरिबी छ दाइ त्यहाँ।
अब गरिबी भने त अब हटाउँछ बिस्तारै। त्यो मैले कहिले त्यो मोतिहारीबाट त्यस्तो ठुलो सडक जाला भन्ने सोचेकै थिइनँ।
त्यो त हो, त्यो त मान्छु म एक्सप्लोर।
मैले सोनवर्षातिर त्यस्तो सडक जाला भन्ने सोचेकै थिइनँ।
हजुर,
त्यो छैन भने भारतले केही पनि गरेको छैन भने, केही पनि गरेको छैन भने हामीलाई के चासो पर्छ?
पर्खाल लाउने होइन, पर्खाल तोड्नेतिर जाने हो कि?
धर्म, संस्कृति, that सबै कुराहरूले, तन्त्र यन्त्र सबै कुराहरूले हामी भारतसँगै नजिक देखिन्छौँ कि।
हजुर हजुर हजुर।
त्यो तन्त्र विज्ञान पनि चाहिँ चाइनिजहरूको भन्दा भारतीयहरूको बेटर छ।
उसलाई चिडियाउनु गलत हुन्छ अलिअलि।
त्यस कारणले गर्दाखेरि के हुन्छ भनेदेखि यो अल्टिमेटली यदि त्यो हामी बोली पनि बुझ्दैनौँ तिनीहरूको अलिअलि बुझ्छौँ नि, यिनीहरूको बोली बुझ्छौँ।
चाइनिजहरूको बोली पनि बुझ्दैन हामी। हजुर। प्रधानमन्त्री केपी शर्मा ओलीको आयु चाहिँ कति छ?
अब यो मान्छेको आयु
सरकारको आयु भने मैले व्यक्ति।
त्यसको मान्छेमै निर्भर गर्छ।
हजुर
सरकार आफैमा त एउटा अब्जेक्ट मात्रै हो, वस्तु मात्रै हो।
हजुर
त्यो ज्यान नभएको चिजको चाहिँ आयुको निरूपण
हजुर
मान्छेले गर्न सक्दैन।
हजुर
कति चलाउन सक्छन् उनले, शारीरिक रूपले कति सक्षम छन्, बिरामी मान्छे हुन् होइन, त्यसमा धेरै कुराहरू छ।
हजुर। चलाउन सक्यो भने चाहिँ पूर्ण कार्यकाल।
अनि पूर्ण कार्यकाल त यिनीहरूको आफ्नै भइहाल्यो नि। अब 2/3 बहुमत आएपछि पनि पूर्ण कार्यकाल भएन भने त के हुन्छ?
पहिला पहिला कस्ता कस्ता केसहरू हामीसँग छन् जहाँ 2/3 बहुमतहरू पनि ढलेका छन्, मध्यावधिहरू भएका छन्।
छैन,
गिरिजाप्रसाद कोइरालाले गराएको मध्ये 100, I'm sorry for that.
2/3 थिएन, 113 जम्मा
हजुर,
त्यो थिएन। अहिलेसम्म इतिहास अहिले खेल खेल्न कोही पनि चाहँदैन।
अहिले सरकार ढाल्ने कुनै खेल छैन यहाँ नेपालमा, अनि प्रतिपक्ष एकदम म्युट।
होइन, ऊ त ऊ पनि चाहँदैन, किनभने एक त उसको अहिले संसदीय साइज सानो छ, दोस्रो ऊ आफ्नै चाहिँ सङ्गठनको समस्यामा फसिरहेको छ।
हजुर हजुर
अब अहिले सरकार फेरि हटाएर अर्को ल्याउने भन्ने कुरा यो धेरै लामो कुरा हो।
हजुर
अहिले भर्खर जोडिया छ, नेपाल कम्युनिस्ट पार्टी भर्खर जोडिया छ।
हजुर हजुर
अब यसलाई चाहिँ फुटाएर फेरि चाहिँ नयाँ काङ्ग्रेस र कम्युनिस्टको समीकरण बनाउने भन्ने कुरा त्यो सम्भव देखिँदैन, अहिले तत्काल सम्भव देखिँदैन।
हजुर। भने उनले जे जस्तो काम गरे पनि, जति नै विरोध आए पनि, जे भए पनि उनी अगाडि रथ हाँकिरहेको छ।
तिम्रो पार्टी फुट्दैन नि त। तिमीले चाहिँ तिम्रो बाले रक्सी खायो अथवा तिमीले रक्सी खायो भने तिम्रो घर फुट कसैले अर्कोले फुटाउन सक्दैन नि।
हजुर,
त्यो तिम्रो प्रब्लम।
दरबार फुटाइदिए त,
दरबारमा त के भएको थियो र?
सिद्ध्याइदिए त,
मऱ्यो के भन्नु, के गर्ने?
यिनीहरूले गलत काम गरे राजाहरूले महाराजाहरूले भनेर सिद्ध्याइदिए त।
बेकुफ, राजाको सेना नै बेकुफ, राजा नै बेकुफ। त्यो एउटा सामान्य सुरक्षा व्यवस्था पनि रहन्छ तिनीहरूको भित्र भनेपछि त्यो के हुन्छ?
आफ्नो घरको सुरक्षा दिने नै गरी नै उहाँहरूले।
सरकारले पनि सुरक्षा दिन नपर्ने, उसको लागि आफ्नै चाहिँ सैनिक थियो, शाही रक्षक भनेर होइन।
हजुर,
अनि के गर्यो? अब मारिदियो, कसले मारिदियो त्यो थाहा छैन अहिलेसम्म।
एक थरी मान्छेहरू अहिले जुन राजनीतिक यो विकृति भ्रष्टाचार जो बोइल भएको छ नि त यो पारो, यसको कारण चाहिँ पुनः यहाँ फेरि एउटा चाहिँ अर्को नयाँ एउटा जङ्गबहादुर ल्याउने भन्ने पनि यस्ता कुराहरू पनि सुन्न पाउँछौँ। बाबुराम भट्टराईले धेरैचोटि भाषण गर्नुभएको छ यो विषयमा, रेड कार्पेट ओछ्याएको छौँ हामीले भनेर।
मैले 2000 कति सालदेखि यो कुराहरू म 1965 देखि सुन्दै आइरहेको छु।
अच्छा, 1965 देखि, तर अहिलेसम्म भएको चाहिँ छैन,
छैन,
प्रयास जारी छ।
धेरैवटा प्रधानमन्त्री चेन्ज भएर एउटा कोही आइहाल्छ कि फिक्स भन्ने हिसाब।
छैन छैन, कोही आउँदैन।
त्यस्तै भइरहन्छ दाइ हाम्रो राजनीति नेपाल
भने यो चल्छ भने 5 वर्ष ओलीले चलाउँछ,
है, त्यस्तो स्ट्रङले आएको छ यो।
कम्युनिस्ट पार्टीले चलाउँछ, ओलीले चलाउला, माधव नेपालले चलाउला, प्रचण्डले चलाउला, मतलब छैन नि त।
ब्याकअपमा रिम नै छ कि त चलाउँछ कम्युनिस्ट
पार्टी चाहिँ नि कम्युनिस्ट पार्टीले चलाउँछ
भनेपछि ब्याकअप चाहिँ रिम नै छ, त्यहाँभन्दा बेसी अरू आरआइएम नै हो।
होइन।
त्यतातिर नजानु दाइ, अघि नै हुँदै इन्टेलिजेन्सको कुरा हामी भित्रै छौँ त, नेपालभित्रै छौँ,
यो अर्गनाइजेसनै छैन क्या, यो रिम भन्ने अर्गनाइजेसनै फेक अर्गनाइजेसन हो।
काल्पनिक हो यो। हामी बाहिर नजाउँ, हामी भित्रै खेल भइरहेछ त हाम्रै देशमा 1,47,181 वर्ग किलोमिटरभित्रै
के पनि खेलै भएको छैन, के खेलै भएको छैन यहाँ,
तर देखिन्छ भन्छन् नि दाइ मान्छेहरूले, महाभारतै भइरहेछ।
छैन के पनि। त्यहाँ सबैले खान पाइरहेका छन्। अब
राजा हटाए, राष्ट्रपति ल्याए, अहिले 18 करोडको हेलिकप्टर चाहियो भन्ने हल्लाहरू के हो नि
अदालतको चाहिँ नि न्यायाधीशहरूले घुस खान पाएकै छन् होइन।
पाएकै छन्। हजुर
अब उनीहरूले चाहिँ नि धनीको पक्षमा फैसला गर्न पाएकै छन्।
हजुर
कर्मचारीहरू चाहिँ नि यति अराजक भएको छन् कि सरकारले सरुवा गर्यो भने पनि कोही कतै जान तयार नहुन सक्छन्।
हजुर
धेरै कुराहरू यस्ता छन् जहाँ चाहिँ नि छाडा अराजक पनि नभनौँ, अराजक त पोलिटिकल टर्म हो, छाडा पनि व्याप्त छ।
ओके हजुर
अब यो छाडा पनि व्याप्त भएको ठाउँमा
हजुर
अब यो फलानु षड्यन्त्र छ, ढिस्कानु षड्यन्त्र छ भन्ने बेकारको कुरा, बेकारको।
बेकार हो।
षड्यन्त्र भएको ठाउँमा चाहिँ, षड्यन्त्र हुने ठाउँमा, षड्यन्त्र भएको ठाउँमा चाहिँ के हुन्छ भने डेन्सहरू हुन्छ, ठुल्ठुला डेनहरू बनाइरहेको हुन्छ, जहाँ चाहिँ जासुसहरूले चाहिँ हुस्सी खालान् अथवा एजेन्टहरूले चाहिँ डान्स गर्लान् अथवा चाहिँ नि कलाकारहरू लेखकहरूलाई चाहिँ नि ऊ थियो नि त्यो उसको के अरे एन्काउन्टरको सम्पादक, सिआइएको एजेन्ट विश्वेश्वर, त्यस्तो काममा लगाउँछन् होइन।
हजुर हजुर हजुर।
त्यस्तो गर्ने एउटा चाहिँ वातावरण माहौल हुन्छ। त्यो पाकिस्तानमा हेरिस् भनेदेखि पाकिस्तानमा सबै त्यो माहौल छ, हामी कहाँ त्यस्तो केही पनि छैन, आनन्द छ।
हाम्रो देशको समस्या राजनीतिक होइन, आर्थिक समस्या हो।
हाम्रो देशको समस्या आर्थिक समस्या हो कि मलाई थाहा छैन।
हजुर
हाम्रो देशको समस्या गरिबले खान नपाउने समस्या हो।
हजुर अच्छा, भोक,
त्यो आर्थिकसँग लगाएर तपाईँ आर्थिक विकाससँग, रेलसँग, मोनोरेलसँग, मेट्रो रेलसँग, वाइड बडी एयरक्राफ्टसँग नजोड्नुहोस्।
अच्छा अच्छा
सिम्पल दाल र भात, बिरामी भएको बेलामा सिटामोल हो, एटलिस्ट चाहिँ डायरिया नहुने पानी, स्वच्छ हावा त नेपालमा प्रशस्त छ,
ओके अच्छा अच्छा
त्यति मात्रै खोज्या हो। त्यति तिमीले त्यो बेसिक दियो भने अनि त्यसपछि अर्थतन्त्र बलियो बनाउने, राजनीति बलियो बनाउने, देश बलियो बनाउने कुरा हुन्छ।
हजुर
अहिले त केही नै छैन, इन्फ्रास्ट्रक्चर नै छैन। अब यहाँ एउटा चाहिँ राष्ट्रपतिको मेसेज त ड्राफ्ट गर्न नसक्ने परराष्ट्रका कर्मचारीहरू भएको देश भए के को आशा गर्ने?
हजुर। मैले कतै पढेको थिएँ, एउटा सभ्य मुलुक कब्जा गर्नुभन्दा एउटा भ्रष्ट मुलुक कब्जा गर्नु सजिलो हुन्छ भनेर। जस्तो नेपालमा कु हुने सम्भावना देखिने त दाइले भन्नुभयो देखिने दृश्य यी भए, तर काहीँ अदृश्य दृश्य अनि कहीँ अन्तै खिचडी पाकिरहेको छ कि होइन, कैयन पावरहरू फेरि पनि मेनिफेस्ट हुन खोज्छन्।
को हुने सम्भावना नेपालमा छैन।
छैन। ओके हजुर
किनभने कसले कसको विरुद्ध को गर्ने? नेपाल चाहिँ नि अहिले धेरै एकै थरी मान्छेहरूको विभिन्न विचारधारा भन्छ, त्यो विचारधारा पनि होइन, एकै थरी मान्छेहरूले घेरेको छ।
हजुर हजुर
अनि बिचौलियाहरू छन् यहाँ, धन कमाउन इच्छुक मान्छेहरू छन्, सुमार्गीजीहरू छन् होइन, अनि अर्को कुन चाहिँ मार्गीजीहरू हुनुहुन्छ।
हजुर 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 हजुर
यस्तै यस्तै
हजुर
यो राज्यले नै चाहिँ नि फलानुको पैसा नरोक्नु भनेर अदालतले भन्छ, राज्यलाई आदेश दिन्छ होइन।
हजुर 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 हजुर
त्यस्तो किसिमको आनन्दको रेजिममा बसिरहेको छ यहाँ।
हजुर
त्यो पावर एलिटको सर्कल सानो छ, उनीहरूले जे मन लाग्छ त्यो गरिराखेका छन्।
हजुर हजुर हजुर
जनता जोसँग केही पनि छैन, ह्याभ नट्सहरूको सर्कल ठुलो छ, उनीहरू बिलखबन्द परेका छन्।
हजुर।
अब को कसले गर्ने?
त्यही त, कु कसले गर्ने भन्दा
आर्मीले राजाको आदेश पनि मान्दैन होइन।
हजुर
राजा आदेश नमान्ने हाम्रो देशको आर्मी छ।
हजुर
राजा छँदाखेरि राजा नै त्यसको परमाधिपति हो,
राजाकै आदेश माने।
राजाले नै त्यो आर्मीको चाहिँ लिड गर्ने हो होइन।
हजुर
चाहिँ आफ्नो हातमा लि भनेर चाहिँ आर्मीलाई राजाले रिक्वेस्ट गर्दाखेरि हामी यस्तो काम गर्न सक्दैनौँ भन्यौँ।
हजुर हजुर,
अब त्यो राजालाई नटेर्ने आर्मीले सिभिलियन गभर्मेन्टलाई टेर्छ, अनि त्यो झ्यास संविधानलाई टेर्छ भनेर कसले भन्छ?
पोइन्ट नोटेड दाइ। मैले भन्न खोजेँ कसले गर्ने त विद्रोह भन्दा फेरि पुनः त्यही शाहवंश या यी हिन्दूवादी यस्ताहरूको केही ल्याकत छैन यो देशमा, केही ल्याकत छैन।
ए यिनीहरू दाल गल्दैन।
शिवसेना यस्ताहरू सब गए हराए।
के सबै त्यो शिवसेना अथवा हिन्दूवादीहरूले त चाहिँ एउटा सानो बबुलो किशोर नेपाल एउटा काम गरेर लेखापढी गरेर खाने एडिटरलाई पो चाहिँ नि उ गर्न सक्छन् त, सर्काउन सक्छन्, घेर्न सक्छन्, पिट्न खोज्न सक्छन्।
हजुर, थर्काउन सक्छ। हजुर हजुर,
अब बाहिर आएर त के गर्न सक्छ? के भोट छैन तिनीहरूको, भोटहरू सबै बिचौलियाको हातमा छ।
बिचौलियाको हातमा छ। को हुन् त यी बिचौलिया? नेताका बिचौलिया,
बिचौलिया भने बिचौलिया हुन्छ, त्यो कसैको नि हुँदैन।
बीचका मेडिएटर्सहरू,
एजेन्ट भनेको पनि कसैको हुन्छ। के को चाहिँ मिडिएटर?
सरकारै एजेन्टको हो भने। दाइले एकचोटि भन्नुभएको थियो कम्युनिस्टहरूको कुनै नेसनालिटी हुँदैन। अहिले कम्युनिस्टहरू सत्तामा छन् भनेपछि उनीहरूकै कुनै अस्तित्व।
मिडिएटर होइन त्यो बिचौलिया भनेको, त्यो दलाल हो।
अच्छा, ए दलाल हो।
Simple, plain and simple अर्थमा दलाल।
okay, दाइले एकचोटि भन्नुभएको थियो नि, यसमा अलिकति जाउँ न। कम्युनिस्टहरूको कुनै पनि नेसनालिटी हुँदैन, यिनीहरू प्रोपोगान्डामा जिउँछन्, यिनीहरूको कुनै निश्चित उद्देश्य पनि हुँदैन। तिनै मान्छेको हातमा आजको शासन गयो हाम्रो।
नेसनलिजमको सबभन्दा बढी चर्चा हुने नै गर्छन्, होइन?
हजुर हजुर,
राष्ट्रियतामा खतरा आउने कुरा पनि हुने नै गर्छन्।
गर्छन्।
म त नेसनलिस्ट पनि होइन भाइ, म त सिम्पल एउटा प्याट्रियोटिक मान्छे हुँ।
हजुर हजुर
आफ्नो देशलाई माया गर्छु, आफ्नो काम गर्छु, होइन?
हजुर हजुर हजुर,
मलाई मेरो देशभक्तिलाई मैले पोलिटिसाइज पनि गर्नु पर्दैन, मलाई त्यो बन्धक राखेर खानु पनि छैन, होइन?
ओके, हजुर
त्यस कारणले मलाई डर पनि लाग्दैन।
हजुर हजुर,
त्यसै कारणले म के भन्छु भनेदेखि यो नेसनलिजम भनेको एउटा यस्तो भकुन्डो हो जसले कहिले पनि कसैलाई पनि गोल गर्न दिँदैन।
अच्छा,
नेसनलिजमको भकुन्डो खेलेर कोही कहीँ पुग्दैन, कम्युनिस्टहरू पनि कहीँ पुग्दैन,
सिद्धिन्छन् भने अनि त्यो त ए कम्युनिस्टहरू नेपाल।
सिद्धिनु पनि सिद्धिँदैन, कहाँ को सिद्धिन्छ? अब नेपालमा कस्तो विचित्र छ भनेदेखि दुईवटा ठुला चाहिँ कम्युनिस्ट पार्टीहरू अहिले जो मिलेर संयुक्त भएको छन्, नेपाल कम्युनिस्ट पार्टी भएको छ, तिनीहरू सङ्घीयताको पक्षधर भए, जबकि संसारमा चाहिँ नि कम्युनिजमले सङ्घीयताको पक्ष नै लिँदैन।
हजुर, अचम्म भयो त यो।
यो अचम्म पनि होइन।
हाम्रो यो सिद्धिएको त पोलिटिक्स, ये अब गणतन्त्र नै फाइनल हो त हाम्रो,
अब यो पोलिटिक्स चाहिँ नि गणतन्त्र त कहाँ जान्छ र, बसेको यही हो।
यो फाइनल हो, यो रहँदैन, टिक्दैन भन्ने प्रतिक्रियाहरू त्यहाँ।
अब यसपछि के होइन, त्यो त नबुझ्नेले, नपढेका नलेखेका मान्छेहरूले, त्यो ज्योतिष देखाउनेहरूले मात्रै टिक्दैन भन्ने हो।
अच्छा अच्छा अच्छा
नटिक्ने भए उहिले टिक्दैन, 12 वर्ष टिकिसकेपछि अब टिक्दैन भन्छ।
अच्छा, भने यसैमा एडाप्ट भएर हामी जानु उचित हुन्छ, मैले भन्न खोजेको भइसक्यो हामी।
अडप्ट भइसक्यो नेपाली, अब त्यो योभन्दा तल जान चाहँदैन। अब त उयो आउँछन् त्यो फेरि खान नपाएका मान्छेहरू, त्यो लाठा भाङ्रा के अरे लाठा मुङ्रा सबै बोकेर आउँछ।
भने कुनै विद्रोहको सम्भावना छैन यहाँ अहिले, जो वनवास भगाइएका दल बेला भएको छैन।
बेला भएको छैन,
ए टाइम लाग्छ। ओके, it's okay. प्रेसको कुरा गरौँ न दाजु, एकदम बर्बाद छ, अराजक छ प्रेस अथवा छाडा छ प्रेस। अस्ति नै कुरा भएको थियो हाम्रो, प्रेसै छैन, मिडियै छैन यो देशमा।
प्रेसै छैन,
को छन् त धन्दा दोकान, डिपार्टमेन्ट स्टोरहरू
धन्दावालहरू मात्रै छ, धन्दावाल मात्रै छ।
कमाउनु त राम्रो कमाए है यहाँ साथीहरू, मिडियामा कम्पनी खोलेर।
खोइ कमायो होला नि,
दाजुलाई थाहा छ नि, दुई चारजनासँग त कामै गर्नुभयो
होइन, कमायो होला,
होइन। मैले उनीहरूको ब्याङ्क स्ट्याटस मागे होइन दाइलाई, मैले यसै एजम्सन कमाए त राम्रो कमाए।
कमायो होला, मैले त्यति भन्ने हो, कमायो होला।
के त अब आजको दिनमा एउटा पत्रकारले लेखेर बाँच्ने सम्भावना छ त दाइ?
अब कसरी लेख्ने हो, के लेख्ने हो, कसलाई लेख्ने हो भन्ने त्यसमा भर पर्छ।
त्यसमा भर पर्छ। ऊ यदि राम्रो लेख्छ उसले जनतालाई सुसूचित गर्ने गरी भन्ने छैन।
राम्रोको मात्र छैन यहाँ अहिलेको पत्रकारितामा राम्रो लेखेर कोही बाँच्न सक्दैन।
कस्तो लेख्नु पर्यो त दाइ यो?
उसलाई जे चाहिएको छ त्यो लेख्नु पर्यो।
अच्छा,
त्यो मालिक पब्लिसरको एजेन्डालाई इस्ट्याब्लिस गर्न सक्ने विचारहरू लिएर आउनु पर्यो, अनि त्यसैलाई रङ्गिन बनाउनु पर्यो, त्यसलाई फर्मेट गर्नु पर्यो।
हजुर हजुर, विज्ञापन ओरिएन्टेड सामानहरू सार्नु पर्यो, त्यही नै हो। यो पनि जसरी गणतन्त्र अल्टिमेट हामीलाई अहिले दाइले अघि भन्नुभयो ठिक छ त, यो राम्रै छ त, अब इस्टाब्लिस भइसक्यो त, एड्याप्ट भइसक्यो त भन्नुभयो।
तपाईँको एजुकेसन लेभललाई चाहिँ हाई नगरिकन जर्नलिजमको प्रस्पेक्ट नै छैन। अब
अच्छा, एकाडेमिक वेमा नलगिकन।
एकाडेमिक मात्रै होइन, शिक्षा नै छैन। एकाडेमिकको कुरा नगर्नु न त, बेसिक एजुकेसनै छैन तपाईँको। तपाईँसँग अहिले तपाईँ यहाँ अङ्ग्रेजी पत्रिकाबाट निकाल्नुहोस्, विज्ञापन गर्नुहोस्, कतिजना चाहिँ योग्य मान्छे संवाददातामा आउँदो रहेछ मैले देखाउनु।
आउँदैन, निल हुन्छ, मलाई थाहा छैन, अलमोस्ट निल।
अनि तपाईँ त्यो त्यस्तो चाहिँ अवस्थामा बसेर अनि तपाईँ चाहिँ के को चाहिँ पत्रकारिताको कुरा गर्नुहुन्छ?
यस्तो यो काउटिक सिचुएसन, यो टर्नओभर, युटर्न, सिद्धिने, नयाँ सुरु हुने, त्यस्तो केही हुँदैन दाइ टर्मिनोलोजी। यस्तो अराजकता सधैँ भइरहन्छ त मेरो क्वेसन नि।
यो अराजकता नै होइन,
ए अच्छा, लाइफ स्टाइलै यस्तो भइसक्यो कि दाइ?
यो हुलाल हो क्या, अराजकता होइन, हुलाल,
ओके, के शब्द भन्नु हुँदैन, हुलहाल हो यो।
यसलाई अराजकता भन्नु।
अराजकता अलिक सभ्य हुन्छ होला बरु,
अराजकता भनेको त त्यो एउटा त्यो त एउटा मुभमेन्ट हो नि।
अलिक सभ्य हुन्छ होला बरु। अच्छा,
अराजकता भनेको एउटा मुभमेन्ट हो। तर यो त चाहिँ यो गुन्डागर्दी हो क्या।
फिक्स हुने
गुन्डागर्दी र अराजकतामा त भेदभाव गर्नु पऱ्यो नि,
त्यो सक्नु पऱ्यो, हामीसँग त्यति क्षमता हुनु पऱ्यो। कुन अराजकता हो, कुन गुन्डागर्दी हो, हामीले त्यसलाई छुट्याउन सक्नु पऱ्यो।
छुट्याउनु सक्नु
आज देशमा चाहिँ हरतरफ माफिया राज हाबी भएको छ भनिन्छ। अब झोला लिएर कहिले रासन किन्न बजार जानुभएको छ दाजु?
गएको छु किन,
मैले सामान्य नागरिकले कस्तो रहेछ उसलाई बस चढेर कलङ्की गएर आउनु, या एउटा ताप्लेजुङको बाबै साउदी अरबबाट उसको छोराको लास आयो लिन काठमाडौँ आएर सकुशल घर फर्किन सक्ने अवस्था रहेन, बाटो क्रस गर्न सक्दैन। मैले भन्न खोजेँ यतापट्टि के छ स्थिति, दाजुको भोगाई कस्तो छ यसमा?
त्यही हो, त्यही हो।
यसो बाहिर निस्किँदा कस्तो फिल हुन्छ बजारमा?
अत्यास लाग्छ
अत्यास लाग्छ।
चारैतिर मान्छेहरूको भिड देखिसकेपछि मान्छे निसासिन्छ,
20 वर्ष अगाडिको काठमाडौँ र आजको काठमाडौँ,
तुलना नै हुन सक्दैन। त्यति बेला सहर थियो,
हजुर
अहिले भिड भएको छ।
भिड भएको छ। यस्तो कहिलेसम्म त?
अब मान्छे बढेको बढै छन्, अब कहिलेसम्म भन्ने? यो राजधानी सहर हो,
होइन, जनताले के बुझ्दो रहेछ भने राम्रो शासक नआउन्जेलसम्म यस्तो भन्ने बुझाएर छन् क्या अहिले। यस्तो यो अराजकता सबै राम्रो शासक नआउन्जेलसम्म।
राम्रो कोही पनि शासक हुँदैन।
अब राम्रो शासक भने त्यो काल्पनिक के हो त?
अब यहाँ मान्छेहरू के भन्छ, राम्रो शासन भने हाम्रो चाहिँ हामी बिचराहरू अकिञ्चन मान्छे छौँ के।
हजुर हजुर
अब रविन्द्र मिश्रले अङ्ग्रेजी बोल्छ अनि राम्रो लुगा लाउँछ, बिबिसीमा काम गरिरहेको थियो, त्यसो हुनाले त्यो असल मान्छे हो, त्यो होइन नि।
हजुर हजुर
के हो
हजुर, अनुसन्धान गर्नुपर्छ। भइसकेको छ एक किसिमले, त्यति भन्दैमा राम्रो मान्छे हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। हजुर
यसले के चाहिँ घुस खान्छ खाँदैन भन्ने कुन भन्छ नि, बडा चाहिँ एकदमै चाहिँ निरीह तर्क गर्छ नि, त्यसलाई के भन्नु?
थिए, हजुर हजुर हजुर। जस्तो मैले एउटा यहाँ भन्छु दाइलाई, 50 वर्ष अगाडि राम्रो अङ्ग्रेजी बोल्ने अमेरिकाको पार्लियामेन्टमा गएर भाषण दिने राजा पनि त थिए नि त हामी कहाँ। युट्युबमा आज पनि छ फुटेजहरू, तर खोइ त भने जस्तो।
त्यो सबैले दिन्छन्, त्यो कुरो ठुलो कुरो
अनि दाइले अघि भन्नुभयो नि, इङ्ग्लिस बोल्दैमा यदि उसले या उसले चाहिँ बिबिसीमा काम गर्यो।
होइन। राजाले बोल्यो होला, त्यो बेला घोकेर बोल्यो होला। अब यहाँ त राणाजीहरूले पनि चाहिँ नि my country your country and my country अरू भन्दै भन्दै साइला भन्ने पनि देखियो राजा।
हजुर, भनेपछि आजका पोलिटिसियनहरू ट्यालेन्ट छन्, ठिक छन्? फेरि एकचोटि
केही ट्यालेन्ट छ, केही ट्यालेन्ट छन्, जो ट्यालेन्टेड छन् तिनीहरू राजनीतिमा खप्न सक्दैनन् है, हिँडिहाल्छन्।
हजुर हजुर,
अलिकति एक दुई वर्ष झड्को लाग्यो कि उनीहरू हिँडिदिइहाल्छन्।
एउटा फाइनल क्वेसन सोध्न चाहन्छु म दाइलाई। नेपालको पुलिस प्रशासन, इभन गभर्मेन्ट, डी कम्पनी अर्थात् दाउद इब्राहिमको हातमा छ भनिन्छ नि, यो के भन्नु?
छैन सर, बेकार कुरा।
बेकार कुरा हो।
दाउद इब्राहिमको लागि त यो नेपालै सानो छ,
त्यति ठुलो खेलाडी हो,
ऊ त धेरै ठुलो खेलाडी, सारा पाकिस्तान हिन्दुस्तान हल्लाएर खाइरहेछ
नेपालमै सेफ लुकेर, पाकिस्तान देखाएर नेपालमै लुकेर बसेको छ भन्छन् नि दाइ,
होला। खोज्न जाऊ,
थुप्रो मालहरू बनायो अरे यहाँ काठमाडौँमा।
खोज्न जाऊ, मलाई त थाहा छैन, म पत्याउँदा पनि पत्याउनु।
सब होक्स, हाइपोथेटिकल कुराहरू हुन्, सब काल्पनिक कुराहरू, मान्छेको माइन्डका मेगलोमेनियाहरू हुन्। नयाँ आउने पत्रकारहरूलाई मेसेज दिनु पर्यो दाइले एउटा केही खतरा अध्ययन गर।
काम गर, काम जान, सबै कुरा चाहिँ नि मैले जन्मिँदै आमाको पेटबाटै जानेर आएको छु भन्ने भाव छोडिदेऊ, त्यसो भए सुध्रिन्छ।
दाजुको अनुहारमा अझै पनि त्यही पुरानो, मैले 25 वर्ष अगाडि दाइलाई काठमाडौँमा देख्दाकै फ्रेसनेस कसरी आज भेट्टाएँ मैले। सधैँभरि यो इभर ग्रिननेस कहाँबाट आयो दाजु?
त्यो यस्तै हो, त्यो मेरो पेसाप्रतिको अनेस्टी हो। अझै पनि 3-4 हजार वर्ड लेख्छु दिनको।
3-4 हजार वर्ड अझै पनि जान्छ। Thank you दाइ, thank you very much. You are a tiger of Nepali journalism.
त्यसै भन्छन् यार, त्यो जाँच साँच छैन।